नमस्कार साथीहरू, मार्केटसँग रेगुलर अपडेटहरू तपाईहरुलाई प्रस्तुत गर्ने क्रममा आज पनि हामी उपस्थित भइसकेका छौँ र धेरै दिनको मार्केट गिरावट पछाडि आज आएर मार्केटले बटम लगाएर मार्केट फर्किएको छ। लगभग 27 अङ्कले मार्केट बढेर अहिले 2745मा आएर क्लोजिङ दिएको छ। धेरै पछाडि एउटा निराश बनाइसके पछाडि मार्केटले चाहिँ एउटा अपट्रेन्डको यात्रातिर लागेको छ। मार्केट लगभग फर्किएको अवस्था देखिन्छ। अब डिटेलमा हामी एनालाइसिस गर्नेछौँ र यहाँभन्दा अगाडि पनि हामीले तपाईहरुलाई भनेका थियौँ, हिजो अस्तिको भिडियो तपाईहरुले हेर्दै हुनुहुन्थ्यो भने यो एरिया केही बटम लगाउन सक्छ है मार्केटले भन्ने कुराहरू पनि गरेका थियौँ, त्यसको बारेमा पनि कुरा गर्नेछौँ र तपाईहरुले हिजोको दिनमा गर्नुभएको कमेन्ट्सहरूको पनि म रिप्लाई गर्नेछु। तपाईहरुले कमेन्ट गर्नुभएको छ भने भिडियो अन्तिमसम्म हेर्नुहोला र तपाईहरुको पनि कुनै स्टकको बारेमा जानकारी लिनु मन छ भने कमेन्ट सेक्सनमा कमेन्ट गर्न चाहिँ नबिर्सनुहोला। र अब हामी सरसर्ती एनालाइसिसतिरै जान्छौँ। आज हेर्नुहुन्छ भने लगभग मार्केट 2745मा आएर क्लोजिङ हुँदा 27 अङ्कको वृद्धि छ, लगभग 1%ले ओभरअल नेप्से इन्डेक्स बढेको छ। आज ओपनिङ पछाडि बिस्तारै मार्केट चाहिँ अपट्रेन्डकै यात्रामा लाग्यो, हायर हाईमै मार्केट लागेको देखिन्छ। स्मुथ तरिकाले, नेचुरल तरिकाले चाहिँ मार्केट अपट्रेन्डको यात्रातिर चाहिँ लागेको देखिन्छ। र आज हेर्नुहुन्छ भने सबैभन्दा राम्रो बढेको स्टकहरूमा टिबिसिएल हेर्नुहुन्छ भने 10%ले बढेको छ, एचएफआइएन हेर्नुहुन्छ भने 7.9%ले बढेको छ, अनि तपाईँको सिक्लेस हेर्नुहुन्छ भने पनि 6%ले र अर्को प्योर इनर्जी पनि 5% भन्दा माथिको वृद्धि देखिन्छ। अब हेर्नुहुन्छ भने टप टर्नओभर सबैभन्दा राम्रो टर्नओभर आएको स्टकहरूमा एचएफआइएन होटल फरेस्टिनमा राम्रो टर्नओभर आज देखियो। त्यस्तै अर्को आरएचएमएल रिलायन्स स्प्रिङ मिलमा पनि राम्रै टर्नओभर देखिएको छ। आज अन्तिम समयमा 3800मा आएर क्लोजिङ दिएको छ यसले। अनि त्यस पछाडि अर्को एसओएचएलमा पनि राम्रै वृद्धि देखियो, टर्नओभर देखियो, एनजिपिएलमा देखियो र रिडीमा पनि राम्रै टर्नओभर चाहिँ आज देखियो। र ओभरअल नेप्सेको टर्नओभर हेर्नुहुन्छ भने 3 अर्बभन्दा माथिको आएको छ। हिजो 3 अर्ब पनि अलिकति पुग्न सकेको थिएन भने आज 3 अर्ब प्लसको टर्नओभर आएको छ। बिस्तारै स्लाइडली अलिकति केही टर्नओभरमा पनि इम्प्रुभ चाहिँ देखिन्छ आज। र आज सेक्टर अनुसार हेर्नुहुन्छ भने तपाईँले सबैजसो सेक्टरहरूमा आज लगभग हरियाली नै देखिन्थ्यो। राम्रो बढ्नेमा फाइनेन्स बढ्यो 1.8, होटल पनि 1.4, हाइड्रो पावर पनि 1.7, इन्भेस्टमेन्ट पनि 1% भन्दा माथि, म्यानुफ्याक्चरिङ अनि नन लाइफ र अदर सेक्टरमा पनि सबैजसो सेक्टरमा आज मार्केट हरियाली भएको छ। सबै सेक्टरमा लगभग 1% भन्दा ओभरअलमा माथिको वृद्धि छ। अब धेरै दिन पछाडि लगानीकर्ताहरू निराश भइसकेको अवस्थामा मार्केटले आज केही खुसियाली दिएको छ। अब यो खुसियाली कतिसम्म रहने हो, के हुने हो, त्यसको बारेमा पनि हामी कुराहरू गर्छौँ। तपाईँहरू भिडियो अन्तिमसम्म चाहिँ रहनुहोला है त। अब आजलाई हेर्नुहुन्छ भने के देखियो त भन्दाखेरि मैले हिजो अस्तिको भिडियोमा पनि तपाईँहरूलाई भनेको कुराहरू फेरि रिपिट के गर्न चाहन्छु भने यो एरिया भनेको 200 दिनको मुभिङ एभरेज एउटा सपोर्ट एरिया थियो, त्यसलाई नै सपोर्ट लिएर मार्केट फर्किएको छ। लगभग 3 दिन जति यही एरियामा बस्यो र आज चाहिँ यसलाई चाहिँ ब्रेक दिएर माथितिर गएको छ। यसले चाहिँ पोजिटिभ खालको सेन्टिमेन्ट चाहिँ दिन खोजेको छ। मार्केट अब फर्क्यो भनेर बुझ्न सकिन्छ। अब मार्केट फर्कँदै जाँदा अब तत्कालको रेजिस्टेन्स भनेको हाम्रो के छ त, पीको रेन्ज भनेको 2760मा छ। यो 2760 एउटा सामान्य रेजिस्टेन्स भएको कारणले मन्डे ट्युसडे यसलाई नै ब्रेक गरेर माथि गयो भने चाहिँ बल्ल हामी अझ बढी कन्फिडेन्स चाहिँ हुन सक्छौँ मार्केटमा र यो रेजिस्टेन्स एरियालाई ब्रेक गर्नुपर्ने अबको चुनौती मार्केटलाई देखिन्छ। र त्यस पछाडि अहिले के छौँ त हामी भन्दा 50 र 20 दिनको एमए भन्दा चाहिँ तल छौँ, तर 200 दिनभन्दा माथि छौँ। 200 दिनको एमएलाई चाहिँ सपोर्ट लिएर मार्केट माथितिरको यात्रातिर लागेको छ। अब बोलिन्जर ब्यान्डबाट हेर्नुहुन्छ भने पनि लोवर ब्यान्डलाई छोडिसकेको क्यान्डलले चाहिँ बिस्तारै अब अप्पर ब्यान्डको साइडतिर, मिडल ब्यान्डको साइडतिर लाग्दैछ। यसले पनि केही सकारात्मक सङ्केत नै हामीलाई दिनेछ। अब अरू इन्डिकेटरबाट तपाईँहरूलाई देखाउँछु म, जस्तो तपाईँले हेर्नुहुन्छ भने आरएसआई हेर्नुहुन्छ भने आरएसआई अहिले भर्खरै के गर्यो त भन्दा 40 भन्दा माथि लागेको छ हैन। आरएसआईबाट चाहिँ हामी पोजिटिभ हुन सक्छौँ। लगभग आरएसआईले हेर्ने हो भने हामीलाई एउटा बाई सिग्नलको कुराहरू देखाएको छ। र म्याक्डीमा पनि हेर्नुहुन्छ भने हिस्टोग्राम घट्दो क्रममा छ। अब म्याक्डी र सिग्नल लाइन पनि माथितिर डाइभर्जन हुने अवस्थामा देखिँदैछ। यसले पनि बिस्तारै अब एउटा बाई सिग्नल जेनेरेट गर्छ कि भन्ने एउटा सम्भावना चाहिँ यसबाट पनि हामी देख्न सक्छौँ। र अर्को महत्त्वपूर्ण कुरा के छ भने यहाँनिर तपाईँले हेर्नुहुन्छ भने एउटा तपाईँले यहाँ आरएसआईमा एउटा डाइभर्जन्स पनि देख्न सक्नुहुन्छ। तपाईँले हेर्नुहुन्छ भने स्लाइटली आरएसआईमा एउटा बुलिस खालको डाइभर्जन्स चाहिँ देखिएको छ। यसले मार्केट फर्केर जाने सम्भावनाको कुराहरू देखाएको छ। लगभग आरएसआईले पनि एउटा डाइभर्जनको अवस्था चाहिँ दिएको छ है। अब त्यस पछाडि सधैँजसो हाम्रो एनालाइसिस पनि म तपाईँहरूलाई प्रस्तुत गर्छु। त्योभन्दा अगाडि हाम्रो यो अनलाइन क्लासको बारेमा थोरै एउटा जानकारी म तपाईँहरूलाई दिन चाहन्छु। अब हाम्रो यो सटरडे सन्डेबाट चाहिँ नयाँ क्लास स्टार्ट हुँदैछ। बिल्कुलै नयाँ नयाँ साथीहरूको लागि टेक्निकल र फन्डामेन्टल एनालाइसिसको क्लास हुँदैछ। तपाईँहरू पनि यदि इन्ट्रेस्टेड हुनुहुन्छ, हामीसँग जोडिन चाहनुहुन्छ भने यो वाट्सएप नम्बर तपाईँले अहिले देख्नु भएको छ स्क्रिनमा, यसमा तपाईँले कल म्यासेज गरेर डाइरेक्टली क्लास र ग्रुपको बारेमा जानकारी लिन सक्नुहुन्छ। र तपाईँहरू पनि क्लास लिने साथीहरूलाई हामी ग्रुपमा पनि जोइन गर्छौँ र क्लासमा टेक्निकल र फन्डामेन्टल एनालाइसिसको क्लास हुन्छ बेलुका 8 बजे जुमबाट त्यो क्लास चाहिँ हाम्रो हुने गर्छ। र अथवा मेरो पर्सनल फेसबुक तपाईँहरूले यो सङ्कल्प ढकालमा पनि तपाईँहरूले डाइरेक्टली मलाई फलो गरेर म्यासेज गर्न सक्नुहुन्छ। यसमा पनि यदि तपाईँहरू पनि क्लास ग्रुपमा इन्ट्रेस्टेड हुनुहुन्छ, हामीसँग जोडिन चाहनुहुन्छ भने यसमा चाहिँ तपाईँहरूले म्यासेज गर्न सक्नुहुन्छ। अब लागौँ हामी एनालाइसिसतिर। तपाईँहरू रेगुलर हेर्ने साथीहरूलाई पक्कै थाहा हुनसक्छ, मैले हिजो अस्तिकै भिडियोमा भनेको थिएँ यो एरिया भनेको एकदमै राम्रो डिमान्ड जोन हो, सपोर्ट एरिया हो हैन। त्यसकारणले मैले यो तपाईँहरूलाई यो ड्रइङ पहिल्यै बनाएको ड्रइङ हो, यहाँबाट केही सपोर्ट लिन सक्छ है भनेको थिएँ। हिजो अस्ति पनि यहाँनिर क्यान्डलहरू फर्मेसन भइराखेको थियो। अब यहाँबाट बिस्तारै अहिले के गरेको छ त भन्दाखेरि यो लेभललाई चाहिँ ब्रेक गरेको छ। भनेपछि अब तत्कालको रेजिस्टेन्स जोन भनेको हाम्रो कुन हुन्छ त भन्दा यो एरिया हुन्छ, जुन चाहिँ अब हामी चाहिँ 2780 देखि 2800 को एरिया चाहिँ हाम्रो मेजर रेजिस्टेन्स जोनको रूपमा चाहिँ काम गर्न सक्छ। र मार्केट धेरै नै पेनिक भएर बिस्तारै अब अपट्रेन्डको यात्रातिर लाग्दैछ भने पछाडि अब नयाँ ट्रेडरहरूको पनि इन्ट्री हुने जोनको रूपमा देख्न सकिन्छ। अब नयाँ नयाँ लगानीकर्ताहरू पनि जो मार्केटमा वेट एन्ड सीमा बसेका थिए उनीहरू पनि अब बिस्तारै मार्केट छिर्ने अवस्था चाहिँ देखिएको छ। सम्भवतः अर्को हप्ताबाट मार्केटले एउटा खालको चाहिँ र्याली दिन सक्ने सम्भावना चाहिँ प्रबल रूपमा देखिन्छ। र अझै पनि यसरी बढ्दै जाँदा टर्नओभर चाहिँ अझै बढ्नुपर्ने हुन्छ, किनभने हुन त हिजोको भन्दा आज स्लाइटली बढेको छ, तर जति बढ्नुपर्ने त्यति बढेको छैन। अब मन्डेको मार्केटले चाहिँ त्यो कुराहरू चाहिँ डिटरमाइन गराउँछ। मन्डेको मार्केट टर्नओभर सहित बढेर माथितिर गयो भने हामी यो 2750 त्योभन्दा माथि नै रह्यौँ भने हामी नयाँ स्टकमा पनि अब इन्ट्री गर्न सक्छौँ, एउटा र्यालीलाई चाहिँ हामीले क्याच गर्न सक्छौँ। त्यस कारणले गर्दा अब तपाईँहरू अर्को हप्ताको लागि एकदमै रेडी अवस्थामा बस्दा राम्रो हुनसक्छ है। हो, त्यो कारणले गर्दाखेरि चाहिँ तपाईँहरूलाई मैले बारम्बार भन्ने कुरा के हो त भन्दा तपाईँहरूले रेगुलर भिडियो हेर्नुहोस्। अब भिडियो हेर्ने साथीहरूले त लगभग हिजो अस्तिको भिडियोमा पनि मैले यहाँ देखाएर तपाईँहरूलाई अब बटम लगाउँदैछ भन्ने कुराहरू गरेको थिएँ। कतिपय साथीहरूले इन्ट्री गरिसक्नु भएको होला। त्यस कारणले तपाईँहरूले रेगुलर फलो गर्नु पर्यो है। फलो गरिसके पछाडि एक दिन दुई दिन हेरेर हुन्न कि रेगुलर तपाईँहरूले कन्टिन्युसली भिडियोहरू हेर्नुभयो भने तपाईँहरूलाई धेरै कुराहरू थाहा हुन सक्छ। र अब यहाँबाट बढ्दै जाँदा सामान्य पहिलो रेजिस्टेन्स भनेको 2760, जुन चाहिँ हामी सामान्य रेजिस्टेन्सको रूपमा लिन्छौँ भने त्यस पछाडिको अलिकति मेजर रेजिस्टेन्स भनेको 2780 देखि 2800 को एरिया चाहिँ हाम्रो मेजर रेजिस्टेन्स जोनको रूपमा चाहिँ हामीले बुझ्न सक्छौँ है। अब बाँकी कुराहरू हामी गर्दै जाउँ एनालाइसिसमा। जस्तो अब तपाईँले यहाँबाट यो र्यालीबाट मार्केट खसेको हो हैन, यहाँबाट भनेपछि यसले के दियो त भन्दाखेरि लगभग यो 0.23 को यो रेड लाइनलाई नै ब्रेक गरेर माथितिर गएको छ। भनेपछि अब पहिलो एरिया भनेको हाम्रो 2760 र त्यस पछाडिको एरिया भनेको लगभग हाम्रो रेजिस्टेन्स भनेको 2780 देखि 2800 को एरिया, यो एरिया चाहिँ हाम्रो अबको लागि केही रेजिस्टेन्स जोनको रूपमा चाहिँ हुन सक्छ तत्कालको लागि हैन। सामान्य रेजिस्टेन्स जोन यो एरिया चाहिँ हाम्रो एउटा रेजिस्टेन्स जोनको रूपमा हुन सक्छ। त्यस कारणले गर्दाखेरि अहिले तत्कालै अब जस्तै हिजो अस्ति आजसम्म इन्ट्री गर्ने साथीहरूले इन्ट्री गरिसक्नु भएको छ। अब तपाईँहरूले पनि इन्ट्रीको लागि आगामी हप्ताको लागि केही तयारी अवस्थामा बस्दा राम्रो हुन्छ कि जस्तो लाग्छ टेक्निकल रूपमा हेर्दा होइन, ओभरअल रूपमा ठिकठाकै छ। अब आगामी हप्ता मार्केट भोल्युमसहितको वृद्धि देखियो भने त्यो चाहिँ अब फेरि पनि मार्केट अब माथितिर लाग्यो, एउटा लयमा गयो मार्केट भनेर हामीले बुझ्न सक्छौँ है। अब यी सबै कुराहरूले नेप्सेलाई चाहिँ एउटा पोजिटिभ बनाएको छ। अब यसैलाई अलिकति सानो टाइम फ्रेममा तपाईँले हेर्नुहुन्छ भने, अलिकति माइनर टाइम फ्रेममा तपाईँहरूले हेर्नुहुन्छ भने के देखिन्छ त भन्ने कुराहरू नि हेरौँ है त। अनि त्यस पछाडि तपाईँहरूको स्टकको एनालाइसिस पनि म गर्नेछु है। लगभग अब यो डाइभर्जन पछाडि के भएको छ त भन्दाखेरि पक्कै पनि मार्केटमा एउटा डाइभर्जन पछाडि बुलिस डाइभर्जन देखिएको छ होइन। यसले हायर हाई बनाएको छ, यसले हायर लोबाट चाहिँ फर्किएको छ भनेपछि एउटा राम्रो खालको डाइभर्जन चाहिँ क्रिएट भएको अवस्था देख्न सकिन्छ है त। ओके, अब त्यस पछाडि हामी फेरि डिटेलमा एनालाइसिसहरू गर्दैछौँ, तपाईँहरू धैर्यताका साथ रहनुभयो भने। जस्तो आवरलीमा मैले अघि देखाउँछु भन्दै थिएँ तपाईँहरूलाई, आवरलीमा एकचोटि देखाउँछु। अनि त्यस पछाडि अब के छ त भन्दाखेरि आवरलीमा मैले हिजो पनि तपाईँहरूलाई भनेको थिएँ, रेगुलर हेर्ने साथीहरूलाई, यहाँनिर एउटा डबल बटम चाहिँ बन्न खोजेको छ है भन्ने कुराहरू गरेको थिएँ। तपाईँहरूले कतिको याद गर्नुभएको छ? अब स्किप नगरिकन भिडियो रेगुलर हेर्नुहुन्छ भने तपाईँहरूलाई थाहा हुनसक्छ। यहाँनिर मैले हिजो पनि भनेको थिएँ, यहाँनिर डबल बटम बनाएको छ भन्ने कुराहरू गरेको थिएँ। त्यो नेक लाइनलाई आज ब्रेक पनि गरेको छ ल हेर्नुहोस् होइन, आजको क्यान्डलले भनेपछि यसले एउटा बुलिस प्याटर्न चाहिँ बनाएको छ होइन। अब आवरली टाइम फ्रेममा एउटा लगभग लगभग के दियो त भन्दाखेरि एउटा चेन्ज अफ क्यारेक्टर पनि दिन खोजेको छ। अब लोवर हाई लोवर थियो, अब हायर हाई र हायर लो हुनसक्छ। अब घट्दा पनि अब सामान्य योभन्दा तल नआइकन सामान्य यहाँसम्म घटेर अनि माथितिरकै यात्रा जान्छ भने त्यो चाहिँ अब हामी चेन्ज अफ क्यारेक्टरको रूपमा गर्न सक्छौँ। यसले चाहिँ यहाँ स्ट्रक्चर ब्रेक गर्यो, ब्रेकअप स्ट्रक्चर चाहिँ दिएको छ यसले होइन। यहाँनिर चाहिँ के गर्यो त भन्दाखेरि यसले ब्रेकअप स्ट्रक्चर चाहिँ दिइसकेको छ आवरली टाइम फ्रेममा होइन। चेन्ज अफ क्यारेक्टर दिनलाई एउटा लो बनाउँदाखेरि यो लो चाहिँ यहाँभन्दा तल आएन, 2720-25 भन्दा तल नआइकन त्यहाँबाट माथि नै बस्यो भने चाहिँ त्यो चाहिँ एकदमै पोजिटिभ हुनसक्छ। आवरली टाइम फ्रेममा हामी एकदमै पोजिटिभ हुन सक्छौँ है। ल, अब तपाईँहरूको स्टकको पनि एनालाइसिस गर्छु, तपाईँहरूले को को साथीहरूले हिजो गर्नुभएको एनालाइसिस गर्छु र नेक्स्ट डे अर्थात् भोलिको भिडियोमा तपाईँहरूले कुन चाहिँ सेक्टरको डिटेल एनालाइसिस हेर्न चाहनुहुन्छ त्यसको बारेमा चाहिँ कमेन्ट गर्न चाहिँ नबिर्सनुहोस् है। तपाईँहरूलाई सेक्टर एनालाइसिसको भिडियो चाहिँ भोलिको दिनमा म तपाईँहरूलाई प्रस्तुत गर्नेछु। कुन सेक्टरको एनालाइसिस चाहनुहुन्छ, डिटेलमा हेर्न चाहनुहुन्छ, त्यसको नाम चाहिँ कमेन्ट सेक्सनमा मेन्सन पनि गर्दै जानुहोस्, स्टक पनि कमेन्ट गर्दै जानुहोला, म त्यसको बारेमा पनि तपाईँहरूलाई बताउने प्रयास गर्नेछु है त। ल, अब यहाँबाट हेर्दाखेरि के देखियो त भन्दाखेरि अब हामी लगभग लगभग मार्केटको एनालाइसिसबाट नेप्सेको एनालाइसिस गरिसके पछाडि अब तपाईँहरूको स्टकको एनालाइसिस गर्दैछु है त। अब हेर्नुहुन्छ भने एसएबिबिएल बाइजोन भनेर एकजना साथीले सोध्नु भएको छ। ल, अब एसएबिबिएल पनि हेर्नुहुन्छ भने सालपामा पनि केही पोजिटिभ हुन त खोज्यो होइन, एउटा बटम लगाएर। अब तपाईँले यो रेन्जमा केही एभरेजको लागि हेर्नुहुन्छ भने त्यो चाहिँ ठिकै हुनसक्छ है। यो जोनमा चाहिँ केही एभरेज आउटको लागि हेर्नुहुन्छ भने ठिकै छ। एउटा राम्रो पुल ब्याक दियो भने लगभग लगभग 1400 सम्मको टार्गेट चाहिँ तपाईँले राख्न सक्नुहुन्छ सालपामा है। दिलीपजीले एनआरएन होल्ड कि सेल भन्नुभएको छ है। एनआरएन हेरौँ, एनआरएन हेरौँ है त। अब एनआरएनमा पनि आज लोवर प्राइसलाई एकदमै मजाले रिजेक्सन गरेर माथि आएको छ होइन। एकचोटि इन्टरडेमा यहाँसम्म पनि आएको थियो, 1330 सम्म पनि आएको थियो। ओपनिङ यसको हाईबाट भएको थियो होइन, र लगभग लगभग 1399 लगभग 1400को रेन्जमा छ। अहिलेलाई तपाईँले वेटै गर्दा हुन्छ। सर्ट टर्म टार्गेट पनि 1490देखि 1500सम्मको फर्स्ट टार्गेट र सेकेन्ड टार्गेट भनेको 1560-65सम्मको टार्गेट चाहिँ तपाईँले एनआरएनमा राख्न सक्नुहुन्छ है। आरएफपिएल बाई टार्गेट भनिदिनु न भन्नुभएको छ। आरएफपिएल हेरौँ है त, आरएफपिएल हेरौँ है साथीहरू। अब आरएफपिएल तपाईँले बाई नै गर्ने हो भने त यो सपोर्ट एरियातिर ठिकै नै हो, सपोर्टबाट केही फर्किने प्रयास गरेको छ आरएफपिएल होइन। अब अहिले कतिमा छ त भन्दाखेरि लगभग 370-71मा पुगेको छ। अब बाई गर्ने हो भने स्टप लस राखेर तपाईँले बाईको लागि हेर्न सक्नुहुन्छ। र अबको फर्स्ट सेलिङ टार्गेट भनेको 400 र त्यस पछाडिको टार्गेट भनेको 415सम्मको सेकेन्ड टार्गेट आरएफपिएलमा राख्न सक्नुहुन्छ है। एसएमएचएल भन्नुभएको छ है, एसएमएचएल। अब एसएमएचएलमा पनि अहिले हेर्नुहुन्छ भने के छ त भन्दा लगभग 497को रेन्जमा छ एसएमएचएल। यसमा पनि बिस्तारै लगभग बटम लगाएर डबल बटम बनाएर मार्केट यहाँबाट डबल बटम बनायो, यहाँनिर बटम बनायो, यहाँनिर बटम बनायो हैन, बनाएर फर्किने प्रयास गर्दैछ। अब यहाँबाट बढ्यो भने नजिकैको टार्गेट भनेको 505 र त्यस पछाडि लगभग 525 सम्मको टार्गेट चाहिँ तपाईहरुले राख्न सक्नुहुन्छ है। एसएमजेसी भन्नुभएको छ। तपाईहरु अरू साथीहरुको पनि कुनै स्टकको बारेमा जानकारी लिनु मन छ भने कमेन्ट गरिहाल्नुहोस् है साथीहरु। भिडियोलाई लाइक पनि गर्न नबिर्सनु होला, कमेन्ट पनि गर्दै जानु होला। अब एसएमजेसीमा हेर्नुहुन्छ भने के देखियो त भन्दा 440मा छ अहिले एसएमजेसी, कन्टिन्युअसली डाउनफलमा छ हैन। अब एसएमजेसीमा हेर्नुहुन्छ भने अब अलिकति बढेको बेलालाई चाहिँ सेलिङ टार्गेट राख्ने हो भने 465सम्म पुग्छ भने एउटा सेलिङ अपर्च्युनिटीको रूपमा चाहिँ एसएमजेसीलाई हेर्दा हुन्छ है। यसमा अलिकति सप्लाई साइड चाहिँ धेरै देखियो है। बुङ्गल हेरौँ है त। अब बुङ्गलमा पनि हेर्नुहुन्छ भने लगभग यो एरियामा हैन, अब 550 को एरियालाई चाहिँ एउटा सपोर्ट एरियाको रूपमा चाहिँ 550लाई एउटा सपोर्ट जोनको रूपमा चाहिँ यसले बनाएको छ। 550-55लाई बिस्तारै अब यहाँबाट केही पुल ब्याक दियो भने फर्स्ट रेजिस्टेन्स एरिया पहिलो टार्गेट भनेको 600 र त्यस पछाडिको 630 सम्मको सेकेन्ड टार्गेट चाहिँ राख्न सक्नुहुन्छ बुङ्गलमा है। एसवाई प्यानल भन्नुभएको छ साथीहरूले। अब एसवाई प्यानलमा पनि अहिले अलिकति लगभग एउटा गिरावट रोकिएर केही अलिकति अपट्रेन्डतिर जान्छ कि जस्तो देखिएको छ। अब अलिकति बढेर गयो भने तपाईँले लगभग 1600 सम्मको टार्गेट हेर्दा राम्रो होला है एसवाई प्यानलमा। एसवाई प्यानलको फेरि यो म्युचुअल फन्डको लकिङ पनि खुल्दैछ, लगभग सन्डे मन्डेबाट यसको म्युचुअल फन्डको लकिङ खुल्छ होला। त्यहाँ सप्लाई दिएन भने, त्यति ठुलो सप्लाई आएन भने तपाईँको टार्गेट भनेको लगभग 1630-40 सम्मको तपाईँले टार्गेट चाहिँ राख्न सक्नुहुन्छ है। अर्को साथीले लेख्नु भएको छ एसडिएल भन्नुभएको छ है। अब एसडिएलमा पनि हेर्नुहुन्छ भने अहिले लगभग 1155 को रेन्जमा छ हैन। अब फन्डामेन्टल यतिको ठिकठाकै कम्पनी, लगभग प्राइसको हिसाबले एकदमै लोएस्ट प्राइसमा छ हैन, तल्लो लेभलमै छ। अलिअलि एकुमुलेसन गरेर राख्ने हो भने सर्ट टर्म पनि तपाईँले 1200 सम्मको टार्गेट चाहिँ एसडिएलमा राख्न सक्नुहुन्छ है। एसएपिडिबिएल भन्नुभएको छ है त। ल, अरू साथीहरूको पनि कुनै स्टकको बारेमा जानकारी लिनु मन छ भने कमेन्ट गर्नुहोला। अब एसएपिडिबिएलमा पनि 784 को रेन्जमा छ हैन। अब यहाँबाट बढ्दै गयो भने फर्स्ट टार्गेट भनेको 825 र त्यस पछाडिको 850 सम्मको टार्गेट चाहिँ तपाईँले राख्न सक्नुहुन्छ है। सिवाइसिएल भन्नुभएको छ है त। सिवाइसिएल हेरौँ है त साथीहरू। अब सिवाइसिएलमा पनि हेर्नुहुन्छ भने कतिमा छ त भन्दाखेरि 1470 को रेन्जमा छ हैन। अब यो अलिकति सप्लाई साइड एकदमै हेभी देखिन्छ, यसमा पनि डाउनवर्डमै छ। अब स्टप लस तपाईँले 1415 तिर राखेर ट्रेड लिनुहुन्छ भने ठिकै छ। अब बढ्दै जाँदा 1530 सम्मको टार्गेट चाहिँ तपाईँले सेलिङ टार्गेटको रूपमा चाहिँ हेर्न सक्नुहुन्छ है। एमएनबिबिएल को भनिदिनु सर भन्नुभएको छ, एमएनबिबिएल मुक्तिनाथ है त। अब मुक्तिनाथमा पनि अहिले तल्लो रेन्जमा आएर प्राइस चाहिँ अलिकति कन्सोलिडेट भएको छ, घट्न मानिरहेको छैन। यो 360-65 को रेन्जलाई चाहिँ एकदमै राम्रो सपोर्टको रूपमा चाहिँ यसले हेरिराखेको छ यो एरियालाई हैन। त्यस कारणले गर्दा तपाईँहरू पनि अलिअलि बाई एकुमुलेसन गर्न चाहनुहुन्छ भने मिड टर्मको सम्मको लागि, मिड टर्म लङ टर्मको लागि हो भने त्यो चाहिँ राम्रो हुनसक्छ। अब सर्ट टर्मकै लागि हो भने पनि 385-90 सम्मको टार्गेट चाहिँ सर्ट टर्ममा तपाईँले राख्न सक्नुहुन्छ। अब किन्ने मौका हो जस्तो देखिन्छ भन्नुभएको छ। त्यही त हिजोको भिडियोमा मैले तपाईँहरूलाई बताएको थिएँ, एनजिपिएल भन्नुभएको छ है साथीहरूले। त्यही भएर तपाईँले रेगुलर भिडियो हेर्नु पर्यो र अन्तिमसम्म हेर्नु पर्यो क्या साथीहरू है। रेगुलर पनि हेर्नु पर्यो, अन्तिमसम्म पनि हेर्नु पर्यो। त्यही कारणले तपाईँहरूलाई एभ्रिडेको थाहा हुन्छ नि त। अब एनजिपिएल पनि हेर्नुहुन्छ भने 445मा छ। अबको फर्स्ट टार्गेट भनेको 460 हुँदै लगभग 480 सम्मको टार्गेट चाहिँ एनजिपिएलमा राख्न सक्नुहुन्छ है। एसएचएचएल भन्नुभएको छ। अब एसएचएचएलमा पनि हेर्नुहुन्छ भने अहिले के छ त भन्दा अलिकति साइडवेज जस्तो देखिएको छ। आज ओपनिङ हाईबाट भएको थियो हैन। अब 214मा छ। तत्कालको टार्गेट पनि 235देखि 40 सम्मको short term selling target Shivshri हाइड्रोमा राख्न सकिन्छ।
डिएचइएल को बारेमा भनिदिनुहोस् भन्नुभएको छ। डिएचइएल हेर्नु है त। अब डिएचइएलमा पनि अहिले धरमखोला हाइड्रोमा पनि एकदमै ऱ्यापिडली डाउनवार्डतिर थियो, लगभग यो सपोर्ट एरियाबाट केही फर्किने प्रयास चाहिँ गरेको छ यसले होइन। यहाँबाट केही सपोर्ट लिएर 580लाई सपोर्ट लिएर फर्किँदैछ भनेपछि अबको टार्गेट भनेको लगभग तपाईँले हेर्नुहुन्छ भने लगभग 640देखि 60सम्मको टार्गेट चाहिँ सर्ट टर्म सेलिङ टार्गेट हेर्न सक्नुहुन्छ है। त्यस पछाडि एमइएलको एनालाइसिस भन्नुभएको छ है त। एमइएलमा पनि एकदमै मोदी इनर्जीमा पनि एकदमै कन्टिन्युसली डाउनफलमा थियो। आज अलिकति त्यो डाउनफल रोकिएर केही पुलब्याक दिन खोजेको छ। अब तपाईँले लगभग 260सम्म यदि पुग्छ भने तपाईँले सेल अपर्च्युनिटीको रूपमा चाहिँ लिँदा राम्रो हुनसक्छ है। यदि योसम्मको पुलब्याक आउँछ भने तपाईँले त्यसलाई एउटा राम्रो सेलिङ अपर्च्युनिटीको रूपमा हेर्दा राम्रो हुन्छ है। जेबिएलबी भन्नुभएको छ अर्को साथीले, जेबिएलबी हेरौँ है त। अब जीवन विकासमा पनि अब फन्डामेन्टल्ली राम्रै हो। अब अहिले चाहिँ यो अलिकति मर्जरतिर जाँदैछ होइन, त्यो कारणले गर्दाखेरि अलिकति यसमा त्यति राम्रो ट्रेन्ड नहोला कि भन्ने हो। अब अलिअलि बढेको बेलालाई लगभग 1340-50सम्मको एरियालाई चाहिँ फर्स्ट सेलिङ टार्गेटको रूपमा चाहिँ तपाईँहरूले हेर्दा राम्रो हुनसक्छ जीवन विकासमा है। अर्को साथीले सोध्नुभएको छ आरएसएमएल भन्नुभएको छ है। अब आरएसएमएलमा पनि एउटा डाउन ट्रेन्डको यात्रामा थियो आरएसएमएल होइन। आज त्यो यात्रा चाहिँ रोकिएर माथितिरको यात्रातिर लागेको छ। आज एउटा बुलिस क्यान्डल बनेको छ, लगभग 107 अङ्कले बढेर अहिले 3800मा आएर क्लोजिङ दिएको छ। अब पहिलो यसलाई के हुनु पर्यो त भन्दाखेरि 3860लाई यदि ब्रेक गरेर माथि बस्यो भने चाहिँ त्यो एकदमै राम्रो हुनसक्छ। यसमा पनि एउटा खालको राम्रो ट्रेन्ड चाहिँ देखिन सक्छ है। र त्यहाँबाट बढ्दै गयो भने अब हाम्रो टार्गेट भनेको कति छ, लगभग 4300-4400सम्मको टार्गेट चाहिँ फेरि पनि एउटा राख्न सक्छौँ आरएसएमएलमा है। अर्को झापा भन्नुभएको छ साथीहरूले, झापा इनर्जीलाई पनि वाच गरौँ। अब झापा पनि आज हेर्नुहुन्छ भने लगभग एउटा ठुलो भोल्युम सहितको एउटा राम्रो बढेर गएको छ, 1840मा गएको छ होइन, ठ्याक्कै रेजिस्टेन्टमा छ। अब बिस्तारै केही तपाईँहरूलाई प्रफिट भएको स्टकहरूमा चाहिँ केही प्रफिट बुककै साइडबाट हेर्दा राम्रो हुनसक्छ होइन, रेजिस्टेन्ट जोनमा छ। फर्दर यहाँबाट पनि बढ्यो भने अर्को टार्गेट भनेको 1960 हो। लगभग अहिलेलाई चाहिँ अब यो रेन्जबाट केही प्रफिट बुकिङ पो आउँछ कि भन्ने सम्भावना पनि देखिएको छ। अहिले विगत पछिल्लो समय एकदमै राम्रो भोल्युम टर्नओभरहरू आइराखेको अवस्था देखिन्छ है। त्यस पछाडि एसएमपिडिए सम्पदा भन्नुभएको छ है त। अब सम्पदा पनि लगभग निकै लो प्राइसतिर छ, 840मा छ होइन। अलमोस्ट यो हेर्नुहुन्छ भने लगभग 52 हप्ताकै लोको आसपासतिर छ होला होइन। खासै धेरै कारोबार पनि भएको छैन। अब यो रेन्जमा अलिअलि तपाईँहरूले एकुमुलेसन गरेर राख्नुहुन्छ भने त्यो चाहिँ राम्रो हुनसक्छ है। ओके, त्यस्तै एनआरआइसी भन्नुभएको छ। अब एनआरआइसीमा पनि हेर्नुहुन्छ भने अब डाउनवार्डतिरै छ, ऱ्यापिडली डाउनफल भएको हो। अब डाउनफललाई अलिकति रोकिएको अवस्था देखिएको छ होइन। बिस्तारै अलिकति बढ्छ भने 970लाई चाहिँ सेलिङ टार्गेटको रूपमा चाहिँ तपाईँले एनआरआइसीमा हेर्न सक्नुहुन्छ है त। यसरी तपाईँहरू पनि कुनै स्टकको बारेमा जानकारी लिन चाहनुहुन्छ भने अथवा भोलि कुन चाहिँ सेक्टरको डिटेल एनालाइसिस तपाईँले हेर्न चाहनुहुन्छ भने तपाईँहरूले हामीलाई कमेन्ट सेक्सनमा कमेन्ट गर्नुहोला। नयाँ हुने साथीहरूले भिडियोलाई लाइक पनि गर्नुहोला र सब्सक्राइब गर्न नबिर्सनुहोला। र तपाईँहरूलाई फेरि म भन्न चाहन्छु, क्लास ग्रुपमा जोडिन चाहनुहुन्छ भने यो मेरो पर्सनल फेसबुक सङ्कल्प ढकालमा तपाईँहरूले मलाई म्यासेज गर्नुहोला। तपाईँहरूलाई को म्यासेजको रिप्लाई आउनेछ। तपाईँहरू पनि इन्ट्रेस्टेड हुनुहुन्छ हामीसँग अनलाइन क्लास र ट्रेडिङ ग्रुपमा जोइन गर्नको लागि हो भने तपाईँहरूले पक्कै म्यासेज गर्न सक्नुहुन्छ। धन्यवाद।